आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला मुलुकमा चुनावको चर्चा फेरि पनि सबभन्दा बढ्ता सुनिन थालेको छ र माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गरेर नयाँ राजनीतिक प्रणाली संस्थागत गर्ने भन्ने कार्यसूचीका सन्दर्भमा मङ्सिर 10 गते फेरि प्रदेश र केन्द्रीय संसदको निर्वाचन गर्ने घोषणा भइसकेपछि मुलुक फेरि निर्वाचनको दिशामा गइसकेको छ र सँगसँगै असोज 2 गते बाँकी रहेको 2 नम्बर प्रदेशका 8वटा जिल्लाको स्थानीय तहको निर्वाचन सम्मुखमा आइसकेको छ र यही बीचमा र यो संविधान जारी भएदेखि आजसम्म आइपुग्दाको झन्डै 2 वर्षको बीचमा नेपालमा सबैभन्दा बढी राजनैतिक डिस्कोर्स सबभन्दा उत्कर्षमा चलेको छ भन्न सकिन्छ र इतिहासमा कहिलेकाहीँ सुस्त र कहिलेकाहीँ तीव्र गतिमा चल्ने बहसहरू यो 2 वर्षमा सबभन्दा बढी सतहमा आए। एउटा त संविधानका असहमत पक्षका बारेमा, संविधान निर्माण प्रक्रियाका बारेमा र सँगसँगै देशभित्रै पटक पटक उठ्ने गरेको नारा व्यवहारिक रूपमा पनि को राष्ट्रवादी वा को अराष्ट्रवादी वा को सबभन्दा स्वाभिमानपूर्वक उभिने वा स्वाभिमानपूर्वक उभिन अप्ठ्यारो मान्ने वा विदेशी शक्तिले भनेकै सबै कुरा अन्तिम सत्य हो भन्ने वा नेपाली जनताको पक्षमा उभिने जस्तो विषयमा दुईवटा ध्रुवमा आज पनि बहस जारी छ र जबरजस्त राजनीतिको दिशा त्यही दिशामा जान खोज्दैछ। र यो 2 वर्षमा बनेका पछिल्ला दुईवटा सरकारहरूलाई विदेशीको आशीर्वाद प्राप्त सरकारको बिल्ला लागेको छ र त्यसमा ती राजनीतिक दलहरू खुसी छन्। यस्तो अवस्थामा फेरि पनि आउने निर्वाचनमा यस्तै कुरामा छलफल हुन जाने निश्चित छ। त्यसैको पूर्व सन्ध्यामा र केही समय 6 महिना पहिला झन्डै बहुदलीय व्यवस्थाको स्थापना सँगसँगै पूर्व पञ्चायतमा रहेका शक्ति र व्यक्तित्वहरूले बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहास सुरुदेखि नै विवाद, विभाजन र एकताका बीचबाट पटक पटक आधा दर्जनभन्दा बढी पटक यो गुज्रँदै आएको छ र पछिल्लो कालखण्डमा संसदभित्रको चौथो जबरजस्त शक्ति बनेको राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा एकता भयो र त्यसले पुराना राष्ट्रवादी शक्तिहरूमा एउटा हौसला उत्पन्न गरेको थियो। तर 6 महिना पुग्दा नपुग्दै फेरि त्यो पार्टीको दुःखद विभाजन भएको छ र यसले आगामी निर्वाचनमा समग्र राष्ट्रिय राजनीतिमा के असर पार्दछ भन्ने बारेमा आज हामीले छलफल गर्दैछौँ। त्यो छलफलका लागि मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा। कमलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद है।
मैले अगाडि भने जस्तै गर्दा हामी 6 महिना अगाडि ठ्याक्कै यसरी कुरा गरेका थियौँ र त्यो बेला एउटा उत्साहको परिस्थिति थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा सङ्गठित भएका शक्तिहरू एकीकृत भन्ने परिस्थिति थियो र भलै तपाईँको पार्टी, तपाईँको सिङ्गल, तपाईँको नेतृत्वमा मात्र भएको राप्रपा नेपाल आफैमा संसदको चौथो शक्ति थियो र अर्को राप्रपामा केही दिग्गज नेताहरू हुनुहुन्थ्यो, तर त्यो एउटा ठिक्क साइजमा थियो। दुईटा जोडिँदा संसदभित्र तपाईँहरू 37 सिटमा हुनुहुन्थ्यो र राष्ट्रिय राजनीतिमा नै प्रमुख तीनवटा राजनीतिक दलको हाराहारीमा तपाईँहरूको मूल्याङ्कन हुन सुरु गरेको थियो। तर त्यो 6 महिना टिकेन र त्यहाँ तपाईँ जस्तो यति अन्यथा अर्थ नसम्झिनु होला, धूर्त राजनीतिज्ञ अर्का हिसाबले भन्यो भने साह्रै चलाख राजनीतिज्ञ र एउटा राजनीतिक खेलाडी समेतले नेतृत्व गरेको पार्टीको 6 महिनामा यस खालको दुःखद परिस्थिति सिर्जना होला भन्ने कल्पना गर्नुभएको थियो।
अब पहिला त म आफ्नै कुराबाट सुरु गरौँ। वास्तवमा अब कहिलेकाहीँ एउटा पर्सेप्सन मेरो बारेमा जुन मानिसहरूमा छ त्योभन्दा यथार्थमा म धेरै फरक छु। त्यो तर सार्वजनिक रूपमा
तर पर्सेप्सन कसरी क्वाइनुहुन्छ अलग कुरा छ।
मान्छेले कुन कुरा बुझिराखेका छन् त्यो महत्त्वपूर्ण हुन्छ। अहिले यतापट्टि नजाउँ। निश्चय पनि देशको निमित्त एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ भनेर हामीले राप्रपा नेपाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका बीचमा एकता सम्पन्न गर्यौँ। त्यो एकतापछि एउटा बलियो राष्ट्रवादी शक्तिको रूपमा र नेपालको राष्ट्रिय राजनीतिमा एउटा विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरिन थाल्यो। अब यही बीचमा नेपालको राष्ट्रवादी शक्ति बलियो नहोस् र नेपाल कहिले हिन्दू राष्ट्र नहोस् भन्ने चाहनेहरूले केही समय अघिदेखि योजनाबद्ध र सङ्गठित रूपले पार्टी र पार्टीको नेतृत्वका विरुद्धमा आक्रमण सुरु गरिराखेका थिए। त्यही श्रृङ्खलाको यो पछिल्लो कडी यो पार्टीको विभाजन हो। पशुपति शमशेरजी यो विभाजन कार्यको डिजाइनको एउटा मोहरा मात्र हो।
उहाँलाई सहयोग गर्ने स्वार्थी, सत्तालोभी र आत्मसमर्पणवादी मानसिकता बोकेका अवसरवादीहरूको जमात छ। तर मूल रूपमा पार्टी विभाजनको पछाडि एउटा बलियो राष्ट्रवादी शक्ति नेपालमा बन्न नसकोस् भन्ने उद्देश्यबाट अभिप्रेरित रहेको छ र यो निश्चय पनि अत्यन्तै दुर्भाग्यपूर्ण हो भन्ने मलाई लाग्छ।
ठ्याक्कै यहाँले भने जस्तै 6 महिना अगाडि जति बेला यो दुईटा पार्टी एक हुँदै थियो त्यो बेलामा तपाईँले लिएको पोजिसन सबैका अगाडि क्लियर थियो, तपाईँले खेलेको भूमिका पनि क्लियर थियो। तर त्यो पनि एक हिसाबले तपाईँहरूको बिचमा पटक पटक एज अ पार्टी हुनुको हिसाबले उस्तै उस्तै जस्तो नीति कार्यक्रम योजना हुने, सँगैका सहपाठी साथीहरू सहकार्य गरेका साथीहरू हुने हुनाले वार्ता छलफल चल्नु एउटा ठाउँमा थियो। तर त्यो धेरै कारण धेरै पटक भत्केर एकदम आकस्मिक लाग्ने गरी एकता भएको थियो। आज तपाईँले फर्केर त्यो बेलाको दृश्य सम्झँदाखेरि वा त्यो बेलाको परिस्थिति सम्झिनुभयो भने आज जुन शक्तिले पार्टी विभाजन गर्यो तिनै शक्तिहरूको कतै त्यो एकतामा त्यति चाँडो हतारसहितको हात त थिएन
अनि वास्तवमा एकताको निमित्त त वर्षौंको प्रयास थियो। देशभरिका पार्टीका कार्यकर्ताहरू, सहयोगी र शुभचिन्तकहरूको निरन्तरको चाहना र दबाब थियो।
को चाहना
त्यसले गर्दाखेरि एकता सम्पन्न भयो। वास्तवमा एकता गर्दाखेरि केही सैद्धान्तिक मतभिन्नताहरू थियो र हामीलाई त्यसमा अलिकति डर थियो कि सबै विषयहरू महाधिवेशनबाट टुङ्ग्याउने भनेर हामीले भनेका थियौँ।
भन्यौँ,
तत्कालीन राप्रपा नेपाल हिन्दू राष्ट्र र राज संस्थासहितको प्रजातन्त्रको पक्षमा रहेको, राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन अवस्थामा गणतन्त्रको पक्षमा रहेको पार्टी, यो दुईटाको बिचमा सैद्धान्तिक रूपमा कसरी एकता हुन सक्ला भन्ने हामीलाई पनि चिन्ता थियो। हामीले आँटेर महाधिवेशनबाट यो कुराको निराकरण गर्ने भन्यौँ। सौभाग्यवश यो सैद्धान्तिक विषयलाई हामीले सहज ढङ्गबाटै म्यानेज गऱ्यौँ र एउटा उत्साहपूर्ण ढङ्गबाट पार्टी अगाडि बढिराखेकै थियो।
सल्भ भयो।
विभाजनको निमित्त कुनै सैद्धान्तिक मतभेद थिएन। पार्टीभित्रका केही प्रक्रियागत असन्तुष्टिहरूलाई पार्टीभित्रै समाधान गर्न सकिन्थ्यो। हाम्रा केही मतभिन्नताहरू थिए संविधान संशोधनको बारेमा, प्रचण्डको सरकारमा सहभागी हुने बारेमा, शेरबहादुर देउवाको सरकारलाई भोट हाल्ने बारेमा पार्टीभित्र मतान्तर थियो। तर पार्टीभित्रको उपयुक्त निकायबाट सर्वसम्मत ढङ्गबाट निर्णय गरेर हामी अगाडि बढ्दै गयौँ। त्यसकारण अहिले कुनै त्यस्तो किसिमको सैद्धान्तिक मतभेद थिएन। तर मूल रूपमा मैले अघि नै भने कि जुन किसिमबाट राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो राष्ट्रवादी शक्तिको रूपमा इमर्ज गर्दै आयो, अब त्यसलाई कुनै न कुनै रूपमा कमजोर बनाउन चाहनेहरूले यो सब काम चाहिँ नि गरे भन्ने मलाई लाग्छ।
तर तपाईँले जे भन्दै हुनुहुन्छ नि त्यो कस्तो बेलामा तपाईँको पार्टी विभाजन भयो भने संसदमा विचाराधीन रहेको र तपाईँको पार्टीले त्यो संशोधन प्रस्तावलाई चाहिँ सघाउने हामी बस्दाखेरिको कमिटमेन्ट हो यो, अनेक तर्कसहित तपाईँले भन्नुभएको थियो, त्यसलाई सघाउने बताइराख्नु भएको थियो भन्दा समर्थन गर्ने बताउनु भएको थियो र त्यही निर्णयार्थ चाहिँ प्रस्तुत हुने टाइमिङका बेलामा त्यसलाई असफल पार्ने गरी समेत पनि अर्को हिसाबले भन्न मिल्ने असफल त्यो संविधान संशोधनलाई असफल पार्ने मिल्ने गरी समेत पनि पार्टी विभाजन भयो भन्दा त्यो जे नेपालमा बाह्य शक्ति जो राष्ट्रवादी शक्ति बनेको देख्न नचाहने शक्ति छ त्यसलाई त्यसको समेत पनि त्यो संविधान संशोधन प्रस्ताव चाहिँ एजेन्डा थियो भनेर हामी कहाँ मानिन्छ। यस्तो बेलामा जुन
अनि यो आफैमा एउटा विडम्बनापूर्ण छ। वास्तवमा अहिले यो राप्रपालाई विभाजन गर्ने कार्यमा मैले अघि नै भने कि एउटा राष्ट्रवादी शक्ति बलियो नहोस् भन्ने चाहने बाह्य शक्तिहरूको पनि भूमिका रहेको छ भने देशभित्रका आन्तरिक शक्तिहरू, खास गरी सत्तारूढ दलहरूको सक्रिय भूमिका रह्यो। मैले बुझ्न नसकेको के हो भनेदेखि यदि काङ्ग्रेस माओवादी जस्तो पार्टी वा सरकार संविधान संशोधनप्रति इमान्दार थियो भने राप्रपालाई एकताबद्ध राख्नको निमित्त चाहिँ प्रयत्न गर्नुको सट्टा पार्टीलाई जुन किसिमबाट फुटाउन उहाँहरूले चाहनुभयो, फुटाउने प्रयास गर्नुभयो, निर्वाचन आयोग र अदालतलाई समेत अनावश्यक रूपले दबाब दिनुभयो,
थियो भने बनाउन प्रयत्न गर्नुको सट्टा
त्यसबाट एउटा अर्को आशंका चाहिँ के छ भनेदेखि जुन हामीले बारम्बार आरोप लगाउने गरेका छौँ कि यो संविधान संशोधनका बारेमा स्वयं काङ्ग्रेस, माओवादी केन्द्र र
मधेसी दल
मधेसी दलहरू पनि इमान्दार थिएनन् भन्ने कुराको पनि पुष्टि हुन्छ। यदि उहाँहरूले पास गराउन चाहेको भएदेखि त राप्रपालाई फुटाउनको निमित्त चाहिँ भूमिका खेल्नुपर्ने जरुरी थिएन। तर यो त आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने हेर्नुहोस्, यो संविधान संशोधनको पूर्व सन्ध्यामा भन्दा पनि कस्तो टाइमिङ रोजिएको छ भने यो प्रदेश सभा र संसदको निर्वाचन आउन अब जम्मा 3 महिना बाँकी छ।
3 महिना बाँकी छ।
3 महिनामा बिचमा 1 महिना असोज पुरै चाडबाडको चाहिँ अवसर छ।
असोज भने दसैँ तिहार जम्मा 2 महिना छ।
भनेपछि हामीसँग अहिले जुन बेलामा यो पार्टी विभाजन गरिएको छ कि यो पार्टी फेरि बलियो भएर आउन नसकोस्, यो चुनावमा राप्रपा फेरि बलियो भएर आउन नसकोस्, त्यसको निमित्त सुधार गर्न सक्ने ठाउँ र समय पनि नपुगोस् भन्ने दृष्टिकोणले टाइमिङ चाहिँ नि हेर्नुहोस् न, बडो विचित्र छ।
तर सैद्धान्तिक रूपमा यहाँले जे भन्नुभयो त्यसको पछाडि खुला देख्दाखेरि पनि निर्वाचन आयोगले पहिला गरेका अलिअलि कानुन टेक्न खोजेको तर पछाडि देखाएको हरकत र अदालतको समेत आएको फैसला आफैमा यो आश्चर्यजनक हो कि निर्वाचन आयोगले दल दर्ता हुँदैन, हुन सक्दैन भनेर पठाइसकेको छ, सुप्रिम कोर्टले चाहिँ दल दर्ता गर्नु भनेर आदेश दिन्छ। त्यो शनाखत तपाईँले अगाडि बताइहाल्नुभयो।
अनि यसमा अझ एउटा इन्ट्रेस्टिङ कुरा त के छ भनेदेखि हेर्नुहोस्, अहिले जुन ढङ्गबाट राप्रपालाई फुटाउनको निमित्त निर्वाचन आयोग र अदालतले भूमिका खेल्यो, यसलाई नजिर मान्ने हो भने अब काङ्ग्रेस र एमालेका केही व्यक्तिहरूको फर्जी हस्ताक्षरसहित, त्यो पनि 40% नचाहिने होइन, 40% नै चाहिएन, 5जना चाहिने सदस्यहरूले नाउँ राखेर हामीहरूको चाहिँ 40%को समर्थन छ भनेर दिएको आधारमा निर्वाचन आयोग र अदालतले गरेको अहिलेको फैसला अनुसार त पार्टी जति बेला फुट्न सक्ने।
शनाखत पनि चाहिएन, 40% चाहिएन, कतिको नाम राख्थे र
यो बडो विचित्र किसिमको काम गर्नुभयो कि।
जुन त्यो यस्तो पार्टी फुट्ने कुरालाई डिस्करेज
र अहिले पनि मैले त भन्नु यो तपाईँको यो अत्यन्तै लोकप्रिय कार्यक्रमको माध्यमबाट निर्वाचन आयोग र अदालतलाई यसलाई अन्यथा नठानियोस्। मैले अदालतको मानहानि गर्न खोजेको पनि होइन, निर्वाचन आयोगलाई प्रति असम्मान व्यक्त गर्न खोजेको पनि होइन। पशुपतिजीसँग त मेरो कुनै त्यस्तो अब मलाई त म के यो अहिले महत्त्व नै दिन चाहन्न। निर्वाचन आयोग र अदालतलाई मेरो बडो विनम्रतापूर्वक चुनौती छ, आजकै दिनमा पनि राप्रपाको एकीकृत राप्रपाको 156 जना केन्द्रीय सदस्य भनेर जुन भनिएको छ त्यसको 40% समर्थन पशुपतिजीको पक्षमा देखाइदिनु भयो भने म उहाँहरूलाई चाहिँ चुनौती दिन चाहन्छु।
56 मध्येको 40% ए भन्दा एक खालको यस्तो। अर्को चाहिँ यो पार्टी फुट्नुमा कमल थापाजी जस्तो उहाँहरूको आरोप के छ बाहिर भने, हाम्रो टेलिभिजनमा पनि भनेको सुने मैले कि त्यति सिनियर पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूलाई कसैलाई पनि कमल थापाले चाहिँ मानमर्दन गर्यो, सम्मान गरेन र यथोचित हाम्रो सम्मान भएन भन्ने जस्ता कुरा राखेर समेत पनि पार्टी ब्रेक गर्नु पर्यो भन्नेको प्रमुख एउटा इमोसनल आधार उहाँहरूले प्रस्तुत गर्नुभएको छ। र तपाईँहरू यो ती झन्डै 30 वर्ष त पार्टी बनाएरै काम गरेको भयो, त्यसभन्दा पहिलाको पनि जोड्ने हो भने झन्डै 40-50 वर्ष राजनीतिक सहकार्य गरेको भएका कारणले तपाईँले त्यस विषयमा ध्यान दिनु भएन?
अनि हेर्नुहोस्, वास्तवमा के भने यो आरोप यदि पार्टीभित्रै उठाएको भए यसको महत्त्व हुन्थ्यो। राप्रपा एउटा प्रजातान्त्रिक पार्टी हो, यसको विधान छ, यसको विभिन्न निकायहरू छन् जहाँ प्रजातान्त्रिक ढङ्गबाट छलफल हुन्छ। चित्त नबुझेको कुरा राख्नको निमित्त वा विरोध गर्नको निमित्त राख्नको निमित्त पार्टीमा कहिले पनि रोक लगाउने कुरो छैन।
आफ्नो असहमति नै सही सार्वजनिक गर्न समेत
त्यसमाथि नै पशुपतिजी जस्तो अथवा प्रकाश चन्द्र लोहनी जस्तो कुनै पनि व्यक्तिले म विचार राख्न चाहन्छु, म असहमति प्रकट गर्छु भनेर चाहिँ भन्यो भने त्यसलाई त्यहाँ निषेध गर्न सकिने अवस्था होइन। र पार्टीभित्रबाटै विधान बमोजिम यदि आवश्यक पर्यो भने नेतृत्व समेत परिवर्तन गर्न सकिन्छ। एउटा पार्टी पद्धति भनेको त त्यही नै हो, प्रजातन्त्र भनेको पनि त्यही नै हो कि विचार व्यक्तिको हुन्छ, निर्णय समूहको हुन्छ। र वास्तवमा चाहिँ यी कुराहरू पार्टीभित्रै राखेर समाधान खोज्नको निमित्त प्रयास गर्नुभएको भए म त्यसको सम्मान पनि गर्थेँ। र त्यसको साथसाथै हेर्नुहोस्, यति सानो कुराको निमित्त यत्रो ठुलो पार्टी नै फुटाइदिने, यो आफैमा एउटा चाहिँ के भन्छ बडो विडम्बनापूर्ण कुरो।
पार्टी नै ब्रेक गर्नुपर्ने हो। तर सबभन्दा इमोसनल अर्को थापाज्यू, यहाँलाई लागेको आरोप चाहिँ के छ भने पछिल्लो शेरबहादुरको सरकारलाई समर्थन गर्नुभयो र त्यो शेरबहादुरको सरकारमा पशुपतिजीहरू अथवा अरू तपाईँ बाहेक अरूहरू चाहिँ 5-6वटा मन्त्रालय लिएर मन्त्री बनेर जान तयार हुनुहुन्थ्यो, तर तपाईँ आफ्नै लागि चाहिँ डिपिएम भए जाने नभए नजाने भन्ने कारणले तपाईँले त्यसलाई एकदम अड्काइदिनु भयो।
हजुर,
त्यस कारणले गर्दाखेरि सत्तादेखि सबै लागेर पार्टी फोडिदियो भने यसमा के आधार छ?
होइन, यो नितान्त गलत कुरा हो। हेर्नुहोस्, वास्तवमा जहाँसम्म शेरबहादुरजीको सरकारमा राप्रपाको सहभागिताको विषय हो, निश्चय पनि यो पार्टीभित्र मतमतान्तर थियो। म एउटा यो कुरो यहाँलाई अहिले चाहिँ जोड्न चाहन्छु। हेर्नुहोस्, मैले स्वेच्छाचारी ढङ्गबाट काम गरेँ, अरूको सम्मान गरिनँ भनेर चाहिँ जुन आरोप लगाइएको छ, वास्तवमा यो पार्टी एकीकरणपछि पशुपतिजीको स्वभावै त्यस्तो रहेछ कि के हो, पार्टी बैठकमा निर्णय भएको पनि छैन, छलफल भएको पनि छैन, उहाँ सार्वजनिक रूपमै भनिदिनुहुन्छ कि राप्रपाले संविधान संशोधनमा सपोर्ट गर्छ।
समर्थन गर्छ
पार्टीमा छलफल भएको पनि छैन, शेरबहादुरजीले सरकारमा आउनको निमित्त आग्रह गर्नुभएको पनि छैन, उहाँले सार्वजनिक रूपमा भनिदिइसक्नुभयो शेरबहादुरजीको गभर्मेन्टलाई हामी सपोर्ट गर्छौँ, सरकारमा सहभागी हुन्छौँ।
भएको पनि छैन, हामी सपोर्ट
वास्तवमा पार्टीको एकतालाई कायम राख्नको निमित्त तितो हुँदा हुँदै पनि यो सबै कुरा उहाँहरूलाई चित्त बुझाउनको निमित्त हामीले चाहिँ पार्टीबाट समर्थन गर्दै गयौँ वास्तवमा। र शेरबहादुरजीको सरकारमा सहभागिताको पनि करिब करिब त्यही नै हो। उहाँले पहिले नै भनिदिनु भयो र उहाँले यतिसम्म पनि भन्नुभयो मिडियालाई, अहिले पनि मलाई रेकर्डमा छ कि शेरबहादुरजीको सरकारमा जाने निर्णय भएन भने पार्टीमा ठुलो डिजास्टर हुन्छ भनेर भन्नुभयो। हामीले जाने निर्णय गरिदियौँ। र जहाँसम्म मैले व्यक्तिगत रूपमा आफै सरकारमा सहभागी हुने भन्ने चाहिँ कुरा छ, हेर्नुहोस्, वास्तवमा यो पनि एउटा यस्तो किसिमको चाहिँ भ्रम छ। मैले अघि भने पर्सेप्सनको कुरा, वास्तवमा यो मलाई बारम्बार लागेको आरोप चाहिँ के भने सत्तामुखी सरकारमा जान चाहने।
आफै नै जे भयो भने आफै नै हुनुपर्ने हो
हेर्नुहोस्, यो 10-12 वर्षको बिचमा 10-11वटा सरकार बन्यो होला।
बन्यो। 10 वर्षमा 10वटै बन्यो,
राप्रपा अथवा हामी सहभागी भएको जम्मा जम्मी सरकार दुईटा हो। हेर्नुहोस्, केपी ओलीजीकोमा 8-9 महिना कति भइयो, प्रचण्डजीकोमा बाई डिफल्ट हो, चोइसले होइन।
केपी ओलीको र प्रचण्ड, अनि प्रचण्डजीको
प्रचण्डजीकोमा त हामीले विपक्षमा भोट हालेका हौँ, तर पार्टी एकीकरण भइसकेपछि पशुपतिजीहरूकै कारणले गर्दाखेरि सरकारमा जानुपर्ने स्थिति आयो र त्यो बेलामा मेरो नेतृत्वमा सरकारमा जाने निर्णय गर्यो पार्टीले, हामी गयौँ। जुन कुरो अहिले हामीलाई एउटा ठुलो राजनीतिक भुल हो भन्ने कुराको महसुस भइरहेको छ। राप्रपा जस्तो पार्टी र व्यक्तिगत रूपमा मैले आफैले प्रचण्डको विपक्षमा भोट हालेको व्यक्तिले र त्यो सरकारको निर्माण फेरि कसरी कुन पृष्ठभूमिमा भएको थियो, एउटा आत्मसमर्पणवादी मानसिकता बोकेको त्यो सरकारमा म सहभागी हुनु त्यति उपयुक्त थिएन। सायद त्यही कारणले एउटा सरकारमा सहभागी भएको दिनदेखि म अलिकति असहज महसुस गरिराखेका थिएँ र फर्स्ट एभाइलेबल अपर्च्युनिटीमा हामी सरकारबाट अलग भयौँ। प्रधान न्यायाधीशको विरुद्धमा महाभियोग लाउने बित्तिकै हामी सरकारबाट अलग भयौँ।
माथिको इम्पिचमेन्ट लाइफ
मैले खालि निवेदन गर्न खोजेको कुरा के भने केवल सरकारमा जाने, सत्तामा रहने, टिक्ने मात्रै मानसिकता हाम्रो छैन।
पार्टी गठन विघटनका धेरै श्रृङ्खला तपाईँहरूको पार्टीमा पटक पटक आउने गरेका छन् र सँगसँगै काङ्ग्रेस पनि त्यसबाट गुज्रेको छ, एमाले पनि त्यसबाट गुज्रेको छ र माओवादी पनि सबभन्दा बढ्ता छेदविच्छेद ढङ्गले त पछिल्लो पटक माओवादी गुज्रेको छ। र यी सबै घटनाक्रममा कमलजी, जुन 1990देखि आजसम्म, खास गरेर गिरिजाप्रसाद कोइरालाले मध्यावधि चुनाव घोषणा गरेदेखि आजसम्म भन्यो भने हरेक पार्टीको विभाजनमा चाहिँ बाह्य शक्तिको हात भन्ने व्यापक रूपमा सुनिन्छ र चर्चा चल्छ र नेपाली जनतालाई त यस्तो लाग्न थालिसक्यो यो स्वाभाविक रूपमा यहाँ भित्रैकै कारणले कुनै भयो अहिले भने पनि यो बाह्य शक्तिकै केही डिजाइन थियो भन्ने जस्तो पर्ने परिस्थिति निर्माण भइसकेको छ। यस खालको नेपालका जुनसुकै घटनाक्रममा जो बाह्य शक्ति सबभन्दा हाम्रो ठुलो छिमेकी भनिएको, के भनिएको, अनेक गरिएको र नेपालीले उसका लागि खातिरदारी गर्न कुनै पनि कहिल्यै पनि कन्जुसाइ समेत पनि नगरेको परिस्थितिमा नेपालले सधैँभर यस खालको विडम्बना बेहोरिराख्नुका पछाडिको कारण तपाईँले केही खोतल्ने प्रयास गर्नुभयो यो पार्टी विभाजनपछि?
होइन, वास्तवमा के भने यो पार्टी विभाजनको जुन रोग नेपालमा निकै लामो समयदेखि रहेको छ, यसको पछाडि दुई तिनवटा कारण छन् जस्तो मलाई लाग्छ। एउटा चाहिँ अब पञ्चायती व्यवस्थाको 30 वर्षीय कार्यकाल त्यो निर्दलीय थियो र व्यक्तिवादी थियो।
हो,
यद्यपि पञ्चहरू मात्र होइन, त्यो समाज नै निर्दलीयता र यो व्यक्तिवादी चरित्रमा चाहिँ थियो।
र व्यक्ति केन्द्रित चलेको थियो,
चाहे त्यो अब पछि गएर अरू विभिन्न राजनीतिक पार्टीहरू बहुदलीय व्यवस्था आएपछिको अवस्था होस्, त्यो सामाजिक एउटा संस्कार र चरित्रबाट हिजोका पञ्चहरू मात्र होइन, काङ्ग्रेस, एमाले लगायतका सबै राजनीतिक व्यक्ति र शक्ति त्यो संस्कारबाट कुनै न कुनै रूपमा प्रभावित थिए।
त्यो आजसम्म पनि छ।
त्यसकारण जब व्यक्तिको स्वार्थमा आघात पुग्छ अनि पार्टी चाहिँ फुटाउने, पार्टी व्यवस्थामा त चित्त बुझेन भने पनि तीभित्र बसेर सङ्घर्ष गरिराख्ने हो नि। तर व्यक्तिवादी संस्कार भएको, निर्दलीय संस्कार भएको कारणले गर्दा आफ्नो स्वार्थमा आघात पुग्ने बित्तिकै आफ्नो जमात लिएर अलग भइहाल्ने, यो एउटा संस्कारगत दोष हो।
अर्कोलाई देखाइदिने, अलग भइहाल्ने, अर्कोलाई देखाइदिन्छु।
दोस्रो, हाम्रो जस्तो एउटा विकासोन्मुख मुलुकमा प्रजातन्त्र एउटा अवसर हो भने चुनौती पनि हो। प्रजातन्त्रका मूल्य र मान्यतालाई ठिक ढङ्गबाट म्यानेज गर्न नसक्दाखेरि यस्ता किसिमका विकृतिहरू केही समयसम्म कायम रहन्छन्, जो नेपालमा पनि देखिएको छ र अरू मुलुकहरूमा पनि छ, त्यहाँ छ चाहिँ हामी कहाँ पनि त्यही रहेको एउटा यो म देखिराखेको छु कि हामीले प्रजातन्त्र त लिएर आयौँ, तर प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेर हिँड्न सक्ने त्यो चरित्र र संस्कार अझै निर्माण गर्न सकेका छैनौँ।
अरू पार्लियामेन्ट्री डेमोक्रेसी भएका देशहरूमा पनि छ।
तेस्रो पक्ष पनि म त्यत्तिकै महत्त्वपूर्ण देख्छु, जसलाई कम्प्लिटली हामीले इग्नोर गर्नु हुँदैन, त्यो बाह्य शक्तिको चलखेल र भूमिका। बहुदलीय व्यवस्थाको प्रारम्भपछि विगतको तुलनामा, पञ्चायतको तुलनामा बाह्य शक्तिको चलखेल र प्रभाव केही बढेकै हो र अझ यो 62-63 को परिवर्तनपछि त यो अत्यन्तै व्यापक र नाङ्गो रूपमा चाहिँ प्रस्तुत भयो।
को र नाङ्गो रूपमा
हरेक अब इन्स्टिट्युसनहरू, चाहे राष्ट्रपतिको इन्स्टिट्युसन होस्, चाहे चाहिँ प्राइम मिनिस्टर होस्, चाहे तपाईँको अदालत होस्, चाहे अख्तियार होस्, सबै इन्स्टिट्युसन्सहरू, व्यक्तिहरू, पोलिटिकल पार्टिजहरू कुनै न कुनै रूपमा बाह्य शक्तिको प्रभाव क्षेत्रभित्र रहेको जगजाहेर भएको छ।
जेसुकै
त्यो कारणले गर्दाखेरि अहिले यो एक दशक यता पनि पार्टीहरूको टुटफुट जुन किसिमको भएको छ, त्यसमा त्यो पक्ष कारकको रूपमा रहेको छ।
पार्टी विभाजनको यो परिस्थिति र जस्तो तपाईँहरूको पार्टीमा भन्यो भने कतै गएको दुईटा स्थानीय तहको निर्वाचनमा आशातीत रूपमा राप्रपाले उल्लेखनीय राम्रो गर्न सकेन। दोस्रो चरणमा अलिकति के, तर पहिलो चरणमा भन्यो भने राम्रो गर्न सकेन र खास गरिकन फोर्थ एउटा शक्ति र अल्टरनेटिभ शक्ति भनेको र तपाईँहरूले भन्दै गरेका एजेन्डाको जुन ट्रेडिसनल फोर्सका एजेन्डा वा त्यस खालको मानसिकता भएको पनि निकै फर्टाइल ग्राउन्ड देखिन्छ सामान्य हामीले हेर्दाखेरि पनि। तर त्यस खालको नतिजा नआइसकेपछि त्यसले पनि एउटा राप्रपाभित्र चरम निराशा र तत्कालै पाए केही पाइहालिन्छ र अब अर्को चुनावपछि त हामी सिद्धिहालिन्छ भन्ने कुराले पनि कतै काम गरेर अहिले नै भए 2-3 महिनै भयो नि झापझुप केही फेला पारिहाल्ने भन्ने कुराले त काम गरेन।
होइन, यो सेन्टिमेन्टलाई, खास गरी केही व्यक्तिहरूको यो सेन्टिमेन्टलाई पनि एक्सप्लोइट गर्ने काम चाहिँ भएको छ। तर अब हामीले यो दुईवटा स्थानीय तहको चुनावमा किन राम्रो परिणाम हासिल गर्न सकेनौँ भनेर अत्यन्तै गहिरोसँग अध्ययन अनुसन्धान गर्नुपर्ने विषय हो। अब यसमा अहिलेसम्मको प्राप्त हाम्रो सूचना अनुसार अथवा हाम्रो विश्लेषण अनुसार मूलत हाम्रो सङ्गठन अत्यन्तै कमजोर रह्यो। एजेन्डा बलियो भए पनि सङ्गठन कमजोर भयो थियो। दोस्रो, साधन स्रोतको व्यापक कमी रह्यो र तेस्रो अत्यन्तै महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने पार्टी एकीकरणपछि हामी बढी सत्तामुखी भयौँ। हामीले आफ्नो सिद्धान्त र आदर्शलाई बिर्स्यौँ र संविधान संशोधन जस्तो विषयमा राप्रपा जस्तो चाहिने पार्टी अग्रसर भएर आयो। यो कुरो आम जनतालाई चित्त बुझेन।
मन परेन
हेर्नुहोस्, अब मैले वास्तवमा अब यो भन्दाखेरि सायद त्यति उपयुक्त हुँदैन होला, किन पार्टीको नेतृत्वमा बसेको नाताले मैले त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ र हिजोको नीति निर्माणमा मलाई चित्त बुझे पनि नबुझे पनि पार्टीले संस्थागत रूपमा गरेका निर्णयहरूलाई मैले डिफेन्ड गरेर हिँड्नुपर्ने हुन्छ।
आफैले गरेको।
तर अहिले चाहिँ यति म बडो कम्फर्टेबली भन्न सक्दछु, मलाई त्यसमा आत्मसन्तोष पनि हुन्छ कि विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर जाने एउटा महत्त्वपूर्ण अवसर फेरि हामीले प्राप्त गरेका छौँ। यो कुरालाई हामीले गम्भीरतापूर्वक लिएर आगामी दिनमा आफ्नो एजेन्डा प्राप्तिलाई हामीले उच्च प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्छ भने अर्कोतर्फ राजनीतिक रूपमा पनि राप्रपाको धरातल भनेको त राष्ट्रियता हो नि। त्यो राष्ट्रियताको धरातलबाट हामी अलिकति विचलित भएका हौँ कि भन्ने जुन आम जनमानसमा परेको छ, मलाई लाग्छ त्यसलाई पनि हामीले गम्भीरतापूर्वक लिएर अब हरेक राष्ट्रियतासँग गाँसिएका विषयमा दह्रो रूपमा उभिनुपर्छ भन्ने मलाई लाग्छ। र आम जनताले, मलाई लाग्छ, म तपाईँको यो कार्यक्रमको माध्यमबाट आम जनतासँग अपिल पनि गर्न चाहन्छु कि हामीले विगतमा केही त्रुटि कमी कमजोरी गरेका छौँ, त्यसको हामी आत्मालोचना गर्छौँ र आगामी दिनमा सुधार गरेर जाने प्रतिबद्धता पनि व्यक्त गर्छौँ।
ठ्याक्कै। अब खै यसमा यसै चुनावको कुराको समीक्षामा यहाँले भन्दाखेरि आधारभूत रूपमा राप्रपाले जुन ग्राउन्डमा थियो र नेपालमा एउटा शक्ति सोसियल राजनीतिक शक्तिको विश्लेषण गर्यो भने एउटा जबरजस्त नेसनलिस्ट ट्रेडिसनल फोर्सको यसले नेतृत्व गरेको छ भन्ने परेकै थियो र काङ्ग्रेसका ती काङ्ग्रेसलाई भनिन्थ्यो, त्यसका काङ्ग्रेसका सबै ठाउँबाट त्यसका जुइना कुना कन्दरा गाँठा सबै फुस्किसकेका छन्, सबै फुस्किसकेका थिए एउटा लिगेसीका। त्यस्तो बेलामा ठ्याक्कै त्यो पहिलो चरणको स्थानीय निकायको निर्वाचनको अगाडि र त्यो सरकारमा सामेल हुने क्यार्ने भन्ने सन्दर्भ चल्या बेला चाहिँ यहाँले एउटा कुनै सन्दर्भमा चाहिँ हाम्रो पार्टी फुटाउनका लागि त्यति बेला पार्टी एकता नहुँदैको सन्दर्भमा एउटा भनिदिनु भयो कि सङ्केत गरेर चाहिँ राज संस्थाले वा निर्मल निवासबाट समेत पनि चलखेल भयो भन्ने ढङ्गले यहाँले जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिको चाहिँ नि सबभन्दा ठुलो ब्याकफायर चाहिँ राप्रपालाई नै भयो भन्ने विश्लेषण छ। त्यो कसरी भने यहाँलाई म बताइदिउँ कि अगाडि मैले भने जस्तै राप्रपालाई एउटा तपाईँले भने जस्तो सुस्पष्ट रूपमा नेपाल एउटा हिन्दू राष्ट्र होस् भनेर चाहनेहरूको पार्टी थियो र दोस्रो चाहिँ राजाप्रति वा राजतन्त्र राज संस्थाप्रति सहानुभूति राख्ने, सेम्पेथी राख्ने समुदायको पनि यो राप्रपाले रिप्रेजेन्ट गरेको छ भन्ने थियो। यद्यपि यसको तपाईँको र ज्ञानेन्द्र शाहको बिच सम्बन्ध हुनु नहुनुसँग त्यति ठुलो असर राख्दैन थियो कि 30 वर्षसम्म पञ्चहरूले दरबारसँग काम गरेको र त्यसपछि कुनै न कुनै रूपमा यसले त्यो चाहिँ एउटा प्रतिनिधित्व गरेको छ भन्ने दुईवटा पोल थिए। जब राज संस्थाले नै राप्रपा फुटालिदिन थाल्यो अथवा राज संस्था भनेर जोडिएको पूर्व राजाहरूको परिवार वा कसैले चाहिँ त्यसमा चलखेल गरे भनेपछि त अब यो कमल थापाले नेतृत्व गरेको पार्टी राजाको पार्टी त रहेन भनेपछि त्यसकारण ती मानिसहरू चाहिँ अर्कातिर स्विङ गरे भन्ने खालको विश्लेषण सायद तपाईँले पनि सुन्नुभयो होला।
होइन, अब यो पनि होइन, यसमा पनि अलिकति योजनाबद्ध ढङ्गबाट भ्रम सिर्जना गर्ने काम हो।
यसमा कहीँनिर चुक भयो भन्ने लाग्छ। ए
वास्तवमा मैले वा राप्रपाले कहिले पनि राज संस्था वा राजा, पूर्व राजा प्रति अनास्था हुने अथवा असम्मान प्रकट हुने ढङ्गबाट हामीले कहिले पनि कुराहरू, विचारहरू राखेका छैनौँ।
पूर्व राजा
त्यो राप्रपालाई सुहाउँदा पनि सुहाउँदैन। र दोस्रो कुरा, पार्टीभित्रको आन्तरिक मामिलामा राज संस्था वा पूर्व राजाको कुनै भूमिका छ भन्ने पनि मलाई लाग्दैन। हेर्नुहोस्, अब हामीलाई व्यक्तिगत रूपमा मलाई र पार्टीलाई बदनाम गराउनको निमित्त योजनाबद्ध ढङ्गबाट एजेन्डा छोड्यो, सरकारमा गयो, राज संस्थासँग वा पूर्व राजासँग सम्बन्ध बिग्रियो भनेर आफ्नो स्वार्थ परिपूर्ति गर्नको निमित्त यो एउटा योजनाबद्ध ढङ्गबाट फैलाइएको हल्ला हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, यद्यपि म यो कुरा चाहिँ फेरि पनि स्पष्ट के पार्न चाहन्छु भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी राजा ज्ञानेन्द्रले पार्टी चलाऊ भनेर स्थापना भएको पनि होइन र पार्टीको आन्तरिक मामिलामा यो 8-10 वर्षको बिचमा यसको माइक्रो म्यानेजमेन्टमा उहाँको कहिले पनि इन्ट्रेस्ट रहेन।
स्पोन्सर
राज संस्थासँगको हाम्रो सम्बन्ध सैद्धान्तिक हो। हामीलाई अहिले पनि लाग्छ, हेर्नुहोस्, नेपाल जस्तो भूराजनीतिक अवस्था भएको मुलुकमा एकातिर विशाल चीन, अर्कोतर्फ विशाल भारत छ। फरक फरक चाहिने मान्यता, दृष्टिकोण, आफ्ना आफ्ना स्वार्थहरू छन्, आफ्ना आफ्ना प्रतिस्पर्धाहरू छन्।
र दुइटैका आफ्ना खालका प्रतिस्पर्धा
त्यस्तो दुई ठुला मुलुकहरूको बीचमा रहेको एउटा सानो नेपालले आफ्नो स्वतन्त्र अस्तित्व जोगाउनको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था जसले नेसन क्राइसिसमा परेको बेलामा एउटा क्ल्यारियन कल दिन सकोस्, त्यस्तो संस्था आवश्यक छ भन्ने मान्यताका साथ हामीले राज संस्था सहितको प्रजातन्त्र कुरा गरेका हौँ। हामीले राजाले शासन गर्ने कुरा गरेको होइन। अब त्यो परिकल्पनै गर्न सकिँदैन।
गर्न सकिँदैन
63 सालभन्दा अगाडिको कुनै पनि स्वरूपको राज संस्थाको परिकल्पनै हुन सक्दैन।
परिस्थिति। यो
अब त देशमा एउटा ठुलो जनसङ्ख्या त गणतन्त्र चाहने छ नि। गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने साझा सहमतिको एउटा संस्था निर्माण गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ र त्यही आधारमा हामी अगाडि यो यसलाई कन्भिक्सनका रूपमा लिएका हौँ। त्यस कारणले त्यो इन्स्टिट्युसनका बारेमा अब हुनसक्छ के अतिवादीहरू जसको काम चाहिँ के भने
कुनै चिज देखाएर त्यसलाई स्वार्थ सिद्धि गर्ने।
त्यसलाई स्वार्थ सिद्ध गर्ने चाहनेहरू हुनसक्छ। म फेरि यो पनि प्रश्न पार्न चाहन्छु, जसरी मैले भने कि यो हाम्रो राज संस्थासँगको सम्बन्ध सैद्धान्तिक हो र त्यसको साथसाथै राप्रपा केवल राजावादी मात्र होइन, राप्रपा राष्ट्रवादी पार्टी हो। राष्ट्रलाई बलियो बनाउनको निमित्त अरू धेरै इलिमेन्ट्स जस्तै प्रजातन्त्र, जनताको सर्वोच्चता, समावेशिता, सनातन मूल्य र मान्यताको साथसाथै राज संस्था पनि एउटा पक्ष हो, एउटा तत्त्व हो चाहिँ। त्यस कारणले गर्दा हामी केवल एउटा पक्षलाई मात्र लिएर हिँडिराखेका छैनौँ। हामी त राष्ट्रियता, प्रजातन्त्र, हिन्दुत्व र उदार आर्थिक नीतिको धरातलमा एउटा समृद्ध नेपाल निर्माण गर्ने लक्ष्य बोकेर हिँडेको पार्टी हो।
जस्तो ठ्याक्कै आजको दिनमा भन्यो भने कमल थापा र पूर्व राजा ज्ञानेन्द्र शाहका बिचको सम्बन्ध कस्तो छ?
राम्रो छ। केही समय अगाडि पूर्व राजा अस्वस्थ भएर हस्पिटलमा भर्ना भएको बेलामा म हस्पिटल गएँ, मैले स्वास्थ्य लाभको कामना गरेँ र अब त्यो बेलामा म केही समय बाहिर जान्छु, बाहिर गएर आएपछि फेरि एकपल्ट भेट्नुपर्छ भन्ने कुरा पनि भएको छ। अब मलाई लाग्छ त्यो हाम्रो नितान्त स्वाभाविक छ, सद्भाव केही पनि छैन।
यो अहिले विभाजनका सन्दर्भमा उहाँको तर्फबाट कुनै चासो सरोकार छ?
होइन, अहिले त यो विभाजनको बेलामा त मलाई लाग्छ चाहिँ उहाँ नेपालमै हुनुहुन्न, बाहिर चाहिँ नि भएको जस्तो लाग्छ मलाई।
हुनुहुन्न।
त्यो भए पनि उहाँको यसमा भूमिका छ भन्ने मलाई लाग्दैन। राष्ट्रवादी म व्यक्तिगत रूपमा कमल थापाप्रति केही चित्त दुखाइ हुन सक्ला,
त्यो त जोसँग सबभन्दा नजिक छ उसको कारणले चित्त दुखाइ हुनसक्छ।
राजाको होइन, राजाको वरिपरि बस्ने मान्छेहरूको त राजाको बारेमा त मलाई त्यो पनि भन्न सक्दिनँ। राजाको वरिपरि बस्ने मान्छेहरूलाई मेरो कार्यशैली चित्त नबुझ्या पनि हुनसक्छ। तर के भनेदेखि एउटा राष्ट्रवादी शक्ति, राज संस्थालाई बोकेर हिँड्ने शक्ति कमजोर होस्, समाप्त होस्, टुक्रा टुक्रा होस् र कमल थापा जसले हिजो राज संस्थाको र पनि उच्चारण गर्न नसकिने बेलामा, राज संस्थाको लखेटिने बेलामा राज संस्थाको एजेन्डा बोकेर हिँडेको व्यक्तिको तुलनामा जसले चाहिँ नि के भन्थ्यौँ राज संस्थालाई चाहिँ नि विस्थापित गर्नको निमित्त संविधान सभामा आफ्नै हातले मतदान गरेका छन्, जुन पार्टीले राज संस्थालाई फ्याल्ने पक्षमा निर्णय गरेको छ, त्यो पार्टीका नेताहरू चाहिँ नगिच हुने, कमल थापा टाढा हुने भन्ने त मलाई लाग्छ त्यो सम्भावनै छैन।
लखेटिने बेलामा बाँकीहरू खै यो जस्तो ठ्याक्कै इन्ट्रेस्ट एउटा गजब रोमाञ्चक जस्तो अथवा निकै
र यहाँनिर मैले एउटा कुरा चाहिँ जोड्नै पर्छ, त्यो किन भ्रम पर्न सक्छ, किन यति हुँदाहुँदै पनि राज संस्थाप्रतिको हाम्रो आस्था हुँदाहुँदै पनि हामीले वर्तमान संविधानलाई स्वीकार गरेका छौँ। संविधानका कतिपय विषयहरूमा हाम्रो असहमति छ, हामीले फरक मत राखेका छौँ, तर संविधानप्रति हाम्रो निष्ठा छ।
समय छ। यहाँले जो पहिला पनि बताइसक्नु भएको छ हो।
संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै अगाडि बढ्ने हाम्रो नीति हो।
जस्तो आज तपाईँहरूले भनेको राज संस्थालाई कुनै न कुनै रूपमा अथवा एउटा साझा संस्था चाहिने, त्यसमा एउटा राज पुरानो धेरै निकै लामो लिगेसी भएको हुनाले पूर्व राज संस्था नै एउटा खालको साझा संस्थाको रूपमा बनाउन सकियो भने राम्रो हुन्छ भन्ने एउटा मान्यता, र अर्को चाहिँ तपाईँहरूले हिन्दुत्वको जुन कुरा गर्नुभएको छ र नेपाल हिन्दू राष्ट्र होस् भन्ने, यो दुईवटा कुरामा हाम्रो छिमेकी देश भारत भन्यो भने उसका औपचारिक भनाइमा भनौँ, औपचारिक भनाइमा वा उसको लिगेसीमा आज भारतमा जो सत्तारूढ दल छ बीजेपी, त्यसको चाहिँ लिगेसी हेऱ्यो भने त्यसको र तपाईँहरूको बिचको निकै राम्रो सामिप्यता हुनुपर्ने भन्ने देख्न सकिन्छ। तर विडम्बना यी सबै अरू एकातिर भएर त्यो राप्रपा नै विभाजन गर्ने तहमा आइसक्ने यो जुन क्रक्स बुझ्न नसकिने भाइस वर्षा जस्तो नि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, पार्टीको आफ्ना दार्शनिक वैचारिक पक्ष हुन्छ। भारतमा भारतीय जनता पार्टी पनि एउटा कन्जर्भेटिभ पार्टी हो।
Conservative party.
नेपालमा हिन्दूवादी पार्टी हो।
र हिन्दूवादी पार्टी
नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सम्वर्धनवादी सिद्धान्त अथवा कन्जर्भेटिभ मान्यतामा विश्वास राख्ने पार्टी हो।
एक हिसाबले कन्जर्भेटिभ
हिन्दुत्वलाई आफ्नो प्रमुख एजेन्डाको रूपमा लिएर हिँड्ने पार्टी हो।
मानेको भए
यसमा केही समानता छ।
छ।
नेपाल र भारतका पार्टीहरू मात्र होइन, विश्वको विभिन्न मुलुकहरूमा पनि कन्जर्भेटिभ र प्रोग्रेसिभ चाहिँ आइडियोलोजीलाई बोकेर हिँड्ने पार्टीहरू हुन्छन्।
विभिन्न मुलुकमा विभिन्न ब्लकमा बाँडिएकाहरूमा र प्रोग्रेसिभ वा
तर हामीले के बिर्सनु हुँदैन भने जब दुई देशको सम्बन्धको कुरा आउँछ त्यहाँ पार्टीको वैचारिक समानता होइन, मुलुकको राष्ट्रिय स्वार्थले प्राथमिकता पाउँछ।
स्वार्थ ए
भारतमा जुनसुकै पार्टी होस्, चाहे कङ्ग्रेस पार्टी होस्, चाहे बीजेपी होस्, चाहे अरू कुनै त्यहाँनिर तेस्रो चाहिँ गठबन्धनको सरकार होस्, उसको पहिलो प्राथमिकता भारतको राष्ट्रिय हित र स्वार्थको सम्वर्धन गर्नुहुन्छ। त्यसै गरी नेपालको पनि भारतसँग होस् वा चीनसँगको सम्बन्धको कुरा गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता नेपालको बृहत्तर हित र राष्ट्रिय स्वार्थको संरक्षण र सम्वर्धन हुनुपर्छ।
राष्ट्रिय हित,
यदि नेपालको राष्ट्रिय हित र स्वार्थको सम्वर्धनमा कुनै सरकार वा कुनै पार्टीले आघात पुर्याउँछ भने राप्रपा जस्तो राष्ट्रवादी पार्टीले वैचारिक समानता छ
आन्तरिक कुनै समानता भएका कारणले
भन्दैमा त्यसलाई स्वीकार गर्न सक्दैन।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो कि राष्ट्रिय हित वा राष्ट्रिय स्वार्थ सबै धरातलभन्दा देशको शासन गर्ने सन्दर्भमा माथि हुन्छ भन्ने। हालै 4-5 दिन अगाडि चीन र भुटान भारतको दोकलाम विवादका सन्दर्भमा प्रधानमन्त्री नरेन्द्र मोदीले सम्भवतः पहिलोपटक उहाँ प्रधानमन्त्री निर्वाचित भएको चौथो वर्षमा चल्दैछ अहिले, त्यहाँ आइपुग्दाखेरि उहाँले भन्नुभयो आधारभूत रूपमा उहाँले चीनप्रति सङ्केत गरेर र छिमेकीहरूप्रति एसियन राजनीतिका रूपमा सङ्केत गरेर उहाँले एउटा स्टेटमेन्ट दिनुभयो इन्टरनेसनल मिडियालाई कि आधारभूत रूपमा जवाहरलाल नेहरू एसियन कन्ट्रिजहरूको सम्बन्धका सन्दर्भमा सही थिए भनेर। त्यो भन्यो भने हाम्रोमा नि त्यसलाई रिप्लिकेट गर्न मिल्छ कि नेहरूले हिमालय पर्खाल नै हाम्रो चाहिँ सीमा हो भन्ने धारणा राख्नुहुन्थ्यो, सीमा चौकी थिए त्यति बेला दरबारको कारणले गर्दाखेरि भारतीय सीमा चौकी हटाउनु पर्यो। र अर्कातिर 1962मा भन्यो भने उनै नेहरूले चाहिँ नि चीनसँग युद्ध गरेर त्यसको के क्षति भयो भन्ने। तर आज नरेन्द्र मोदी समेत जुन कङ्ग्रेस आएको नाम लिन तयार नहुने वा सबभन्दा कटथ्रोट कम्पिटिसन भएकोले त्यो भन्दैन, त्यो भनेको त्यहाँ वैचारिक धरातलता भाइस भर्सा दुईटाको पार्टीको भए पनि नेहरूले त्यो गरेको कुरा ठिक थियो भन्ने कुरा राष्ट्रिय हितका सन्दर्भमा आउँदाखेरि एकै ठाउँमा आउने हुँदो रहेछ। तर यो चाहिँ त्यहाँ उनीहरूको आफ्नो राष्ट्रिय हित सही बाटो वा गलत जेसुकै होस् कारणले सम्वर्धन गर्नका लागि उनीहरू मान्न तयार छन्। तर हाम्रोमा राजाले गरेको वा पञ्चले गरेको वा अर्को कुनैले गरेको वा इमिडिएट प्रेडेसर कसैले गरेको, आफ्नो तुरुन्तै कसैले गरेको, जस्तो यहाँ नै सबभन्दा ठुलो भुक्तभोगी हुनुहुन्छ। अघिल्लो पटक केपी ओली नेतृत्वको सरकारले गरेको कुनै कुरा पछिल्लो प्रचण्ड नेतृत्वको सरकारले जुन त्योभन्दा अघि बढेर गर्नुपर्ने भन्ने आशा गरिएको निकै ढङ्गले चाहिँ लपकाएको देख्यौँ हामीले। अब आज शेरबहादुरको टाइममा त अन्त यहाँलाई ठ्याक्कै मैले अर्को प्रश्न सोध्ने चाहिँ यहाँले टेलिभिजनमा हेर्नुभयो होला कि हिजो मात्र जोइन्ट प्रेस कन्फरेन्समा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो संविधानको बारेमा अरू केही नबोलिकन समाजका सबै तह र पक्षहरूसँग संवादलाई जारी राखेर संविधान कार्यान्वयनमा सफलता मिलोस् भन्ने आशा गर्दछु भनेर बडा कूटनैतिक स्टेटमेन्ट दिनुभयो। तर हाम्रो प्रधानमन्त्रीले त्यो उहाँले लेखेको भन्दा बाहिर बाहिर जस्तो लाग्थ्यो, त्यति धेरै नबुझिए पनि बाहिर जस्तो आएर उहाँले के भनिदिनु, अहिले भर्खरै मेरो पार्लियामेन्टमा संविधान संशोधनको पक्षमा लगेँ, त्यहाँ अनफर्चुनेटली 2/3 मेजोरिटी पुगेन, आशा छ भविष्यमा हामीले 2/3 बहुमत प्राप्त गर्नेछौँ भनेको उहाँहरूको गठबन्धनले, इन्डियामा महागठबन्धन भने सायद त्यही महागठबन्धन 2/3 बहुमत प्राप्त गर्नेछौँ र त्यसपछि will endorse this amendment bill भन्ने भयो। त्यसप्रति यहाँको टिप्पणी
म पहिलो यहाँको जुन जिज्ञासा थियो कि नेहरू र
राष्ट्रिय हितको
मोदीको एउटा छिमेकीहरूसँगको सम्बन्धमा जुन किसिमको एउटा समान सोचाइरहेको, हिमालयलाई आफ्नो चाहिने नर्दर्न फ्रन्टियरको रूपमा चाहिँ हेरेको, सम्पूर्ण दक्षिण एसियालाई आफ्नो प्रभाव क्षेत्रको रूपमा चाहिँ हेर्ने भन्ने जुन छ, यो मान्यतालाई हामी स्वीकार गर्दैनौँ।
पर्खाल, सीमा पर्खाल मान्ने, फ्रन्टियर मान्ने राखेको
यो नेपालको निमित्त कदापि स्वीकार्य हुन सक्दैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र कुनै पनि मुलुकको सुरक्षा वा प्रभाव क्षेत्रभित्रको देश नेपाल होइन। भारत उपनिवेश हुँदा वा चीन पनि विभिन्न चाहिने साम्राज्य रहेको बेलामा पनि नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा रहेको थियो।
थियो, कारणले विभिन्न साम्राज्यमा टुक्रिएका बेला
दक्षिण एसियाको सबैभन्दा जेठो स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न देश भएको हुँदा हामी आफ्नो स्वतन्त्रतामा गर्व गर्दछौँ र कसैको प्रभाव क्षेत्र वा कसैको सुरक्षा अम्ब्रेलाभित्र नेपाल रहन सक्दैन। यो मान्यतालाई हामी ठाडै इन्कार गर्दछौँ। एक यही कारणले गर्दाखेरि बेला बेलामा नेपाल र भारतको बिचमा अलिकति यो सोचाइमा केही भिन्नताहरू आउने, यसले केही तनाव पनि सिर्जना गर्ने गरेको छ विगतमा।
तनावहरू उत्पन्न हुन
जहाँसम्म यहाँले
सर
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा हिजो उहाँले संयुक्त प्रेस कन्फरेन्समा नेपालको संविधान संशोधनको बारेमा जुन व्यक्त गर्नुभयो, अब मलाई बडो असजिलो भइरहेछ।
जुन जारी छ, जे बाचा कबुल
हेर्नुहोस्, अब एउटा दुई पटक परराष्ट्र मन्त्री भइसकेको नाताले
र यस विषयमा सबभन्दा बढ्ता संवाद गरेको
कूटनैतिक मर्यादा र सीमालाई मैले नाग्नुहुन्न पनि भन्ने मलाई लाग्छ। जस्तोसुकै जेसुकै भए तापनि शेरबहादुरजी नेपालको प्रधानमन्त्री हो। प्रधानमन्त्री विदेश भ्रमणमै रहिरहेको बेलामा मैले प्रधानमन्त्रीको कटु आलोचना गर्नु पनि कूटनैतिक दृष्टिकोणबाट त्यति उपयुक्त हुँदैन। तर उहाँले जुन कुरा हिजो व्यक्त गर्नुभयो संविधान संशोधनको बारेमा, यो स्थान अवसर दुवैको दृष्टिकोणबाट अनावश्यक र गैर जिम्मेवारपूर्ण हो। यही कुरो उहाँले नेपालभित्र भन्नुभयो भने अलग कुरा हो, तर संयुक्त प्रेस कन्फरेन्समा विदेश भ्रमणमा गएको बेलामा जुन ढङ्गबाट उहाँले त्यो कुरा राख्नुभयो त्यो अनावश्यक र चाहिँ गैर जिम्मेवारीपूर्ण छ।
त्यो अलग कुरा छ, त्यो ठिक छ, त्यो ठिक छ। प्रेस कन्फरेन्समा
एउटा अर्को रहस्य पनि म तपाईँलाई उद्घाटन गर्न चाहन्छु आज यो अवसर पाएको बेलामा। केपी ओली प्रधानमन्त्री भएर जब भारत भ्रमणमा जानुभयो त्यो बेलामा संयुक्त वक्तव्य निस्केन। अब त्यसका विभिन्न कारणहरूको बारेमा चर्चा भयो, तैँले आधिकारिक रूपमा केही भनिएको थिएन। अब त्यो बेलाको एउटा आधिकारिक र जिम्मेवार व्यक्ति भएको नाताले म तपाईँलाई आज प्रश्न भन्न चाहन्छु, जब दिल्लीमा वार्ता भयो, संयुक्त वक्तव्य निकाल्ने तयारी भएको थियो, ड्राफ्ट भयो, सिरिज अफ ड्राफ्ट्सहरूको एक्सचेन्ज भयो।
भएको थियो, एक्सचेन्ज भयो,
हामीले दिल्लीमा त्यो ड्राफ्टमा सहमति गर्न सकेनौँ। त्यो ड्राफ्ट बोकेर दुवै देशका परराष्ट्र मन्त्रालयका पदाधिकारीहरू हामीसँगै एउटा टोली गुजरात गयो सँगसँगै, अर्को टोली दिल्लीमा बसेर काम गर्यो, त्यहाँ पनि सहमति हुन सकेन।
सहमति हुनु,
हामी लास्ट लेग अफ भिजिट चाहिँ बम्बे थियो, चाहिँ बम्बईमा चाहिँ रहेर जब हामी फर्किने दिनसम्म पनि ड्राफ्ट आउन सकेन।
बहुमत
दिल्लीको होटेलबाट मैले समकक्षी भारतीय परराष्ट्र मन्त्री सुषमाजीसँग कुरा गरेँ र मैले उहाँलाई भने कि तपाईँहरूले नेपालको संविधानका बारेमा जुन कुराहरू राख्न खोज्नु भएको छ संयुक्त विज्ञप्तिमा, त्यो हामीलाई मान्य छैन।
भाषा राख्नु भएको त्यो मान्दैन, स्वीकार्य छैन।
बरु संयुक्त विज्ञप्ति ननिस्के पनि केही फरक पर्दैन। दुवै प्रधानमन्त्रीहरूले प्रेस कन्फरेन्समा आफ्नो स्टेटमेन्ट दिइसक्नु भएको छ, एग्रिमेन्ट भएकै छ, त्यसैलाई हामी चाहिँ नि संयुक्त वक्तव्यको रूपमा लिउँला।
बोलेकै छन्, लाइभ भएकै छ,
तर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हुने गरी नेपालको संविधान र संविधान संशोधनको बारेमा कुनै पनि विषय उल्लेख गर्न हामी सक्दैनौँ भन्ने अडान राखिएको कुरा र त्यो कारणले गर्दाखेरि संयुक्त वक्तव्य ननिस्केको कुरा आज किन सान्दर्भिक छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले जोइन्ट प्रेस कन्फरेन्समा आफैले भन्नुभयो र त्यो जोइन्ट स्टेटमेन्टमा पनि संविधानको बारेमा केही कुराहरू उल्लेख छ।
उल्लेख छ। यस खालको मैले त्यो अगाडि भनेको यस खालको तपाईँले ठिकै भन्नुभयो कि केपी ओलीले एउटा अनौपचारिक कुरामा अफ the रेकर्डमा उहाँले भनेको यस्तो टेलिभिजन लाइभमा होइन कि पछि उहाँले भन्नुभयो कि तपाईँ त झन् त्यसको प्रत्यक्ष मुख्य मान्छे नै हुनुभयो फरेन मिनिस्ट्रीका हिसाबले, कि यदि भारतले संविधानका बारेमा भन्ने भए एउटै कुरा, नेपालको संविधान जारी गरेकोमा हाम्रो स्वागत छ भन्न तपाईँहरू तयार हुनुहुन्छ, संविधानको बारेमा कुनै कुरा राखौँ भन्नुहोस्, अरू जारी गरौँ, नभए चाहिँ अब गर्नु परेन भनेर जुन अडान राखिएको कुरा, त्यो जुनसुकै व्यक्ति ABCD जेसुकै मान्छेले गरेको भए नि त्यो नेपालको गौरव थियो, आत्मसम्मान थियो, त्यहाँ झुकाइएका थिएन। तर त्यसपछि त्यो कायम रहेन र आज यतिसम्म कि अब आउने चुनावपछि हामीले चाहिँ 2/3 मेजोरिटी पाऊँ पाऊँ भनेर तिमीले सहयोग गर्देऊ, त्यसका लागि यसलाई मलजल गरेर के के गर्ने हो त्यसपछि मात्रै गर्छौँ भन्ने हिसाबले सम्म देशको राजनीति यहाँ आएको छ र ठ्याक्कै हाम्रो चुनाव जाँदैछ भन्दा अब यस खालको जुन जति हामीले छलफल गऱ्यौँ, पार्टी विभाजन त एउटा ठाउँमा आफ्नो तपाईँको आफ्नो एउटा दुःखदायी घटना छँदैछ। आउने संसदीय निर्वाचनका सन्दर्भमा पोलराइजेसन, ध्रुवीकरण वा एकताको तपाईँले कुनै परिदृश्य अहिले अनुमान गर्नुभएको छ?
होइन, एकदम। अब संसद र प्रदेशसभाको निर्वाचन त अब सङ्घारमै आइसकेको छ, मिति पनि घोषणा भइसकेको छ र यो चुनाव निश्चित रूपले दुई वैचारिक राजनैतिक ध्रुवहरूका बीचमा प्रतिस्पर्धा हुन्छ।
घोषणा भइसकेको छ भन्नाले
एउटा राष्ट्रवादी विचार, मान्यता, अडान, अर्को आत्मसमर्पणवादी मानसिकता र अडान। यो दुई पक्षको बीचमा, किनभने प्रश्न देखिसक्यो नि। अब अहिले शेरबहादुरजीले जुन कुरा भन्नुभयो, त्यसपछि भारतीय सञ्चार माध्यमहरूमा चाहिँ आएका कुराहरू र यहाँ विकसित भएका घटनाक्रमहरू, यो सबैबाट के देखिन्छ भने आउने चुनाव यो दुई वैचारिक पक्षको बीचमै प्रतिस्पर्धा हुन्छ।
त्यसभन्दा पहिला माध्यममा जसरी घटनाक्रम भनेको तपाईँले भन्न खोजेको आत्मसमर्पणवादी जे शक्ति फोर्स भन्नुभएको छ नि, त्यो भनेको अहिलेको गठबन्धन, त्यसमा अझ थपिदिन मिल्ने अर्को महागठबन्धन,
अब होइन, अब यो किताबमा को कता रहन्छ त्यो अझ हेर्न बाँकी छ। अहिले हेर्दाखेरि त अब
जारी महागठबन्धन,
यो के अरे काङ्ग्रेस, माओवादी केन्द्र र पशुपतिजीले नेतृत्व गर्नुभएको अब नयाँ बन्यो भने पार्टी लगायतका अब चाहिँ नि एउटा किताबमा रहन्छन् भने अब अर्को चाहिँ नि राष्ट्रवादी किताबमा को को रहन्छन् यसबारेमा हामीहरू अरू राजनीतिक पार्टीहरूसँग कुरा भएको छैन।
मधेसवादी दल गरेको
निश्चय पनि अब समयको दबाबले, परिस्थितिको आवश्यकताले त्यसतर्फ हामीलाई डोर्याउँछ नै र आगामी दिनमा हामीले त्यस बारेमा कुराकानी गर्नुपर्छ। र यो म त के भन्छु हेर्नुहोस्, यो एउटा सामान्य चुनाव अब छैन, यो आउने चुनाव।
हुँदै छैन।
यो चुनावलाई कतिपयले विगतमा अब यसलाई अन्यथा रूपमा लिनु हुँदैन, तर सिक्किममा भएको अन्तिम सिक्किम एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ भएको चाहिँ जुन चुनावको थियो त्यससँग पनि तुलना गर्न थालेका छन्।
निर्वाचन जे 1975 को
यद्यपि म त्यो हदसम्म जान चाहन्न, त्यति त्यो म कल्पना पनि नगरौँ, त्यो नेपाल त्यो त्यस्तो चाहिँ अवस्थाको पनि होइन।
जाला भन्ने आशा कल्पना नगरौँ, मुलुक पनि होइन,
तर के भनेदेखि एउटा प्रष्ट रूपमा के देखिन्छ भने यो आउने चुनाव पछि नेपालको राष्ट्रिय राजनीतिमा एउटा धेरै ठुलो दूरगामी प्रभाव पार्ने कार्यहरू हुन सक्छन्।
सिम्टम
कुन पक्षले चुनाव जित्छ, कुन मान्यताले चुनाव जित्छ, त्यो आधारमा नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय अखण्डताका दृष्टिकोणबाट दूरगामी प्रभाव पार्ने खालका कामहरू हुन सक्छन्।
धेरै लामो चिरकालसम्म
अहिले नै पनि देशलाई टुक्र्याउनु पर्छ भन्ने विखण्डनकारी शक्तिहरूको बीजारोपण भइसकेको छ।
भइसकेको छ। त्यो
नेपाललाई डिस्टेबलाइजिङ फोर्सेसहरूले आफ्नो प्रभाव देखाउन थालिसकेको अवस्था छ र नेपालको सम्पूर्ण राज्य शक्ति हेभी पोलिटिसाइजेसन र अत्यन्तै करप्ट मानसिकताबाट चाहिँ ग्रस्त रहेको छ।
करप्ट, भल्गर करप्सनमा
यो राज्य संयन्त्रले मुलुकमा आउन सक्ने एउटा भयावहपूर्ण चाहिँ परिस्थितिलाई धान्न पनि सक्ने क्षमता चाहिँ ह्रास भएको स्थिति छ। त्यस कारणले मलाई लाग्छ यो आउने चुनाव नेपालको
एक सामान्य प्रक्रियाको चुनाव मात्र होइन।
होइन, मुलुकको राष्ट्रिय विकासको दृष्टिकोणबाट त सबैका साझा एजेन्डा छन्।
हो, त्यसमा त कुनै माथापच्ची कुनै विवाद छैन।
रेल ल्याउनुपर्छ, बाटो ल्याउनुपर्छ, विकास गर्नुपर्छ भन्ने छैन, तर मुलुकको एउटा राष्ट्रिय अस्तित्वलाई, स्वाभिमानलाई र अखण्डतालाई कायम गर्ने दृष्टिकोणबाट चाहिँ यो चुनावले दूरगामी महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
ठ्याक्कै यही चुनावमा कमल थापाजी अन्तिममा आउँदाखेरि भन्यो भने जुन राप्रपालाई एउटा तपाईँ एक युनिफाइड हुँदाखेरि अल्टरनेटिभ फोर्स तपाईँले भन्नुहुन्थ्यो, तर फेरि पनि चौथो एउटा जबरजस्त शक्तिका रूपमा त कमसेकम राप्रपा रहन्छ, त्यसपछि बाँकी अरू यो अनेक खालले चाहिँ सिक्वेन्स लाउन आइपुग्ने जोकर खालका शक्तिहरू मात्रै रहलान् भन्ने थियो। तर अब यो यही यस्तो टाइममा पार्टी जुन विभाजन भएको छ, यो निर्वाचनका लागि तपाईँलाई कति ठुलो अब यो पहिलो स्थानीय तहको चुनावले एउटा तपाईँहरूका लागि निराशाजनक परिणाम दिएको सन्दर्भमा फेरि आएको पार्टी विभाजनले राप्रपालाई तपाईँले आज जे मान्यता जे चिन्ता व्यक्त गर्दै हुनुहुन्छ कि नेपाली सोसाइटी त यही हो, समाज त यही हो, यसलाई चुनावको बेलामा के के कुराले चाहिँ नेपालमा असर पर्छ भन्ने कुरा दुनियाँलाई जगजाहेर छ र सबभन्दा ठुलो चाहिँ पैसाको चलखेल हुने, सानोतिनो कुरामा निकै ठुलो लेनदेन हुने र अनेक चिज हुने त फेरि पनि हुनेवालै छ। र झन् तपाईँले अगाडि व्याख्या गरे जस्तो, हामी सबैले देखे जस्तो आज शेरबहादुरजीको इन्डिया भिजिटको बेलामा बोलेकासम्मका घटनाक्रमलाई संविधान बनेदेखि आजसम्मको एउटा 2 वर्षको मात्र श्रृङ्खलालाई सम्झ्यो भने पनि, 10 वर्ष सम्झने त नेपालीको बानी छैन, यो 2 वर्षलाई मात्र सम्झ्यो भने पनि बडा अत्यन्त जोखिमपूर्ण परिस्थितिमा हामी छौँ। यस्तो अवस्थामा राप्रपा एउटा राष्ट्रिय पार्टीका रूपमा, शक्तिका रूपमा उभ्रेर आउला?
म अत्यन्तै आशावादी छु। यद्यपि अघि पनि मैले भने चुनौती छ, किनभने समय हामीसँग ज्यादै कम भयो। 3 महिनाको मात्र समयमा हामीले धेरै सुधार गरेर जानुपर्ने आवश्यकता छ, कठिन छ। तर मलाई अहिले पनि एउटा आत्मविश्वास छ कि आउने चुनावपछि राप्रपा फेरि पनि एउटा अग्रणी र महत्त्वपूर्ण शक्तिको रूपमा स्थापित हुनेछ र यो चुनावको क्रममा एउटा मलाई नियतिले नै सबै किसिमका चाहिँ स्वार्थ सम्झौताको बन्धनबाट मुक्त तुल्याइदिएको छ। अब मैले मेरो आत्मा बोल्न सक्ने अवस्थामा फेरि आइपुगेको छु। त्यस कारणले गर्दाखेरि यो चुनावमा हामी सशक्त ढङ्गबाट राष्ट्रियताको संरक्षण र सम्वर्धन र आत्मसमर्पणवादी मानसिकतालाई पराजित गर्ने अभियान नै चलाउँछौँ र यो चुनावको क्रममा हामी नेपालको राष्ट्रिय पहिचानको रूपमा हिन्दुत्व र हिन्दू राष्ट्रको एजेन्डालाई फेरि पनि सशक्त रूपमा चाहिँ गर्छौँ र त्यसको साथसाथै यो चुनावमा मुलुकमा हेर्नुहोस् अहिले यति व्यापक चाहिँ भ्रष्टाचार भएको छ, कुनै सीमा छैन र त्यसलाई रोक्ने कुनै संस्था छैन, अब कुनै व्यक्ति छैन जसले त्यो आँट गर्न सकोस्।
त्यसको त कुनै सीमा छैन, निकाय बाँकी छैन, संस्था बाँकी छैन।
यस्तो चाहिँ जुन ब्रह्मलुट भइरहेको छ, अब यसलाई पनि जनताकै अभिमतबाट केही नियन्त्रण गर्न सकिन्छ कि भन्ने हुनाले भ्रष्टाचार विरुद्धको पनि यो चुनावलाई एउटा हामी आन्दोलन या अभियानकै रूपमा लैजान्छौँ र यो चुनावमा हामी सम्भव भएसम्म समान विचारधारा भएका र राष्ट्रियताको पक्षमा उभिने शक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्ने प्रयास पनि गर्छु। किनभनेदेखि अघि पनि हाम्रो कुरा भयो कि यो आत्मसमर्पणवादी गठबन्धनलाई बलियो बनाउनको निमित्त जति शक्तिहरू लागिराखेका छन्, जुन किसिमको प्रयासहरू भइरहेको छ, त्यसमा राप्रपा एक्लै वा अरू कुनै पार्टी एक्लै एक्लै गएर चाहिँ गाह्रो हुन्छ।
जे जति मलजल भइराखेका छन् एक्लै मात्रै गर्न सकिने परिस्थिति छैन।
त्यस कारणले यो राष्ट्रियता पक्षधर शक्तिहरू आफ्ना आफ्ना केही मतभिन्नता होलान्, आफ्ना आफ्ना केही पार्टीगत एजेन्डाहरू होलान्, त्यसका बावजुद पनि मुलुकको बृहत्तर हित र राष्ट्रिय स्वार्थको ठाउँमा त हामी एक ठाउँमा उभिन सक्छौँ नि। त्यस्ता शक्तिहरूको बिचमा चाहिँ सहकार्य भएर जानुपर्छ र त्यसका लागि म प्रयास गर्छु।
तर अन्तिममा भन्यो भने कमल थापाजी, तपाईँसँग जुन तपाईँको पुरानो राप्रपा नेपाल थियो नि, यो 8-10 दिनमा भएका चलखेल, सूचना, देशभरि साथीहरूसँग कुराकानी सारा चिज भएका आधारमा त्यो केही सांसदहरू त उता गए भन्ने सुनियो, खैर त्यो त त्यति ठुलो माने राख्दैन, त्यो प्रत्यक्ष निर्वाचित पनि थिएनन्, त्यो पार्टी इन्ट्याक्ट छ समग्रमा
इन्ट्याक्ट मात्र होइन, हामीलाई त एक हिसाबले त के भने अब यसको राजनैतिक मनोवैज्ञानिक प्रभाव त पर्छ नै होइन, पार्टी फुट्यो फेरि भन्ने त मान्छेलाई पर्छ, तर सङ्गठनात्मक दृष्टिकोणबाट, व्यक्तित्वको दृष्टिकोणबाट हिजोको राप्रपा नेपाल त इन्ट्याक्ट छँदैछ। केही सांसदहरू जो हामीले मनोनित गरेका सांसदहरू हुन्, अब त्यसको कुनै कुनै इन्डिस्पेन्सेबल चाहिने फ्याक्टर होइनन्, तर यो राजनीतिक र मनोवैज्ञानिक प्रभावका बावजुद अहिले राप्रपाका संस्थापक नेता पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दको हामीलाई आशीर्वाद छ।
गरेर त्यो केही ठुलो कुरा भयो कुनै माने छैन। लोकेन्द्रबहादुर चन्द
त्यसको साथसाथै अन्य महत्त्वपूर्ण व्यक्ति जो भोलि चुनाव पनि जित्न सक्ने बुद्धिमान तामाङ, बालाराम घरती मगर, जयन्त चन्द लगायत थुप्रा आएका चाहिँ त्यो जमात त थुप्रो जमात त चाहिँ यतै छन्।
युनिफिकेसनमा आएको एउटा इमान्दार शक्तिहरू छन्,
अब अलिकति स्वार्थी अवसरवादीहरू चाहिँ बाहेक।
त्यो खै त्यो त हावा खुस्किहाल्छ, त्यो 2-3 महिनामै हावा खुस्किहाल्छ, त्यसको त त्यति ठुलो कुरा छैन।
हजुर हजुर हजुर।
र तपाईँ आज पनि त्यति धेरै पीडा त होला, तर साँच्चीकै भन्दा त्यति धेरै बढी निराश चाहिँ हुनुहुन्न होइन?
अब हेर्नुहोस्, मलाई अत्यन्तै पीडा छ। हेर्नुहोस्, खास गरी के भने अब आफू पार्टीको अध्यक्ष भएको बेलामा मैले पार्टीलाई एक राख्न सकिनँ, जे कारणले होस् पार्टीलाई एक कारण राख्न सकिनँ, दुईवटा चुनावमा बडो नराम्रोसँग हामीले पराजय भोग्नु पर्यो।
पीडा छ। जो कारण अनेक हुन सक्छ
त्यसले गर्दाखेरि एउटा ठुलो नैतिक जिम्मेवारीको बोध मलाई भइराखेको छ। तर यो अवस्थामा म पलायन हुन सक्ने अवस्था पनि छैन। यो अवस्थामा पार्टीलाई चाहिँ बिचल्लीमा छोडेर अलपत्र पारेर मैले हिँड्नु पनि मिल्दैन, त्यो झन् एउटा चाहिँ पार्टीप्रतिको विश्वासघात हुन्छ। तर मलाई एउटा के भनेदेखि हामीले लिएको जुन एजेन्डा हो त्यो एजेन्डा र पार्टीका कार्यकर्ताहरूको प्रतिबद्धतामाथि धेरै ठुलो भरोसा छ। हेर्नुहोस्, त्यही भरोसाको कारणले गर्दाखेरि आउने चुनावबाट पार्टीलाई सर्भाइभ पनि गर्ने र एउटा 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 चाहिँ अब हामी अहिले धेरै ठुलो चाहिँ अपेक्षा त गर्न सक्दैनौँ, तर एउटा नोटिसेबल फोर्सको रूपमा चाहिँ नि हामी स्थापित हुन सक्छौँ भन्ने त्यो आत्मविश्वास छ।
शक्तिका रूपमा
त्यसले गर्दाखेरि अब यो हरेक पीडाबाट पाठ सिक्नुपर्छ। र म एउटा के मान्यतामा विश्वास गर्छु फेरि भने हेर्नुहोस्, मैले सिकेको कुरै त्यही हो, मेरो जीवनको चाहिँ अनुभवले पनि त्यही कुरा बताउँछ र हरेक मानिसको निमित्त यो एउटा आवश्यक र उपयुक्त पनि छ कि तपाईँ कतिपल्ट ठेस लागेर लड्नुभयो वा कतिपल्ट पराजय हुनुभयो त्यो त्यति महत्त्वपूर्ण छैन, त्यसको गणना हुँदैन।
त्यो त्यति धेरै महत्त्वपूर्ण छैन, हुँदैन।
तर ठेस लागेपछि पनि तपाईँ कतिपटक उठेर फेरि आफ्नो गन्तव्यमा हिँड्नुभयो त्यो महत्त्वपूर्ण छ।
कतिपटक चाहिँ हिँड्नुभयो त्यसको अर्थ छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद।